चलचित्रको टोटल कलेक्सन भनेको 5 करोड बराबरको रहेको अनुमान लगाउन सकिन्छ। धमाका भएको छ, आगो भएको छ। यामा हेर्नुहोस् त, रियल सुपरस्टार नायक पल शाहको धमाकेदार फिल्म आबाट आमाले बक्स अफिसमा 8 दिन पुरा गरे आज 9 दिन पुरा गर्न लाग्यो है। आज 9 दिन पुरा गर्न लाग्दाखेरि विशेष गरी आज शनिबारको दिनमा जुन किसिमको धमाका भयो नि, धमाकाको समेत सातो पुत्लो गएको छ। आजको दिनमा दर्शकहरूले टिकट नपाएर हलबाट फर्किनु परेको छ। हेर्नु त, आबाट आमाको क्रेज दिन प्रतिदिन बढिरहेको छ र चलचित्रले बक्स अफिसमा आँधी तुफान लिएर आउन सफल भएको छ। हिजोको दिनसम्म कति कलेक्सन गर्न सफल भयो, आज शनिबारको दिनमा कस्तो आँधी तुफान आएको छ, आगो बल्न सकेको छ कि छैन, बक्स अफिस हल्लिन सकेको छ कि छैन, कस्तो छ बेलुकाको एडभान्स बुकिङको अवस्था, कति कमाउला त आज फिल्मले, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। चन्द्र पन्तको निर्देशनमा तयार भएको चलचित्र आबाट आमामा सुपरस्टार नायक पल शाह, गजनीको भिलेन प्रदीप रावत, विपना थापा, उषा उप्रेती, सिमरन पन्त, साइग्रेस पोखरेल, रविन्द्र झा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। यो चलचित्रभित्र जति पनि कलाकारहरू छन् नि एकदमै पर्फेक्ट अभिनय गरेका छन् है। नयाँ कलाकारहरू भएर पनि होइन, हिरोइनहरूले कुनै पनि नराम्रो अथवा ओभर एक्टिङ गरेर होइन एकदम बोर लाग्ने खालको हुन्छ नि, त्यस्तो खालको छैन, बब्बाल अभिनय गरेका छन्। विशेष गरी अभिनयकै चर्चा गर्ने हो भने सुपरस्टार नायक पल शाह, विपना थापा गजनीको भिलेनको एकदमै के बब्बाल छ होइन, नेक्स्ट लेभलको अभिनय छ। दर्शकहरूको हलमा रुवाबासी भएको छ, दर्शकहरू बेहोस भएका छन् रुँदा रुँदा हलमा। अब हलमा जाँदाखेरि कतै डक्टरै लिएर जान पर्ने पो हो कि भनेर यहाँ प्रश्न चिन्ह खडा भइरहेको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रले लगभग लगभग 3 करोड 70 लाख भन्दा माथि नै ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। अब आज कति कमाएको छ त, कति कमाउला त, यो चाहिँ सबैजनाको चासोको विषय रहेको छ। विशेष गरी बिहान 6 बजेदेखि नै होइन चलचित्र हेर्नका लागि दर्शकहरू उर्लिएको देखिएको थियो। हलमा पनि सब हाउसफुल होइन, सिङ्गल स्क्रिन मल्टिप्लेक्स सब हाउसफुल बिहानदेखि नै। भनेपछि आज शनिबारको दिनमा त उल्का धमाका भइरहेको छ। आजको दिनको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्नुभन्दा अगाडि होइन कस्तो छ त बेलुकाको समयको एडभान्स बुकिङ त्यो पनि हेरौँ। त्यसपछि दुधका दुध पानीका पानी तपाईँहरू पनि हुनुहुनेछ। फिल्मले कति कलेक्सन गर्ला मैले भन्नै पर्दैन, अनुमान तपाईँहरू आफैले लगाउन सक्नुहुनेछ। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ। आबाट आमा हेट, आबाट आमाको धमाका हेरौँ कस्तो छ। कमल विनायकतिर हेरौँ, रातो छ यार। न्यु रोड रञ्जना सिनेप्लेक्स। ल हेर्नुहोस् है, बेलुका बेलुकातिरको हो यो होइन। ल हेर्नुहोस् 7:15को होइन, यता अलिअलि खाली देखिएको छ। विराटनगरतिर हेरौँ, ए विराटनगरमा हेर्नुहोस् है, बबाल छ है विराटनगरमा। ल हेर्नुहोस् धमाका छ, ओहो। ल हेर्नुहोस् त, सिडिसीमा हेरौँ, सिडिसीमा खाली छ है। कावासतीमा हेरौँ, कावासती, ए कावासतीमा हेर्नु त, ओहो, ए हैट बिग मुभिजमा, ओहो, पोखरा ट्रेडमल है, ए के हो यस्तो हेर्नु त, आमामामा फिल्मले त आज त आँधी तुफानै लिएर आउनु भयो यार। हैट ल हेर्नुहोस्, ए आमा, ए हैट सकिन्न यार पल्सालाई यार। हैट सिने रोयलमा हेर्नु त 6 बजेको बेलुकाको, ए ल हेर्नुहोस् आमामामा। अनि यस्तो भसी टिकट पाइन्छ त? अनि टिकट कहाँबाट पाउनु यस्तो भसी टिकटै पाइँदैन। आज कति दर्शकहरू होइन बिचरा टिकट नपाएर हलबाट होइन रित्तो हात फर्केर, रित्तो हात। एफ क्युब हेर्नु त, ए आमा एफ क्युबतिर त्यस्तै। वान सिनेमाज न्यू बानेश्वर, ल हेर्नुहोस् धमाका हुल्का। यस्तो हो नि त यार धमाका भनेको यार। ए आमा यस्तो धमाका त होइन धेरै लामो समयपछि देख्न पाइयो कि। परान फिल्मले बवाल गरेको थियो, परानपछि नेपाली चलचित्र क्षेत्र चुर्लुम्मै सुतेको थियो, चुर्लुम्मै। अब आबाट आमाले उठाउने भएको छ। अब यहाँ हिटको कुरा छोडिदिनुहोस् कि यार, हिट त अब यहाँ चलचित्र भइसक्यो, सुपर हिट पनि भइसक्यो। अब यहाँ ब्लकबस्टरको कुरा गर्नुहोस्, बुझ्नुभयो नि, ब्लकबस्टरको। किन भन्दा फिल्मको धमाका बल्ल हुँदैछ यार, असली धमाका बल्ल हुँदैछ। अहिलेसम्म त केही पनि होइन, आजबाट देखिएको छ असली धमाका, बुझ्नुभयो नि। कुरा हावा होइन, सत्य हो, बुझ्नुभयो नि, हावा कुरा होइन यो फेरि। ल हेर्नुहोस्, म हावा बोल्दै बोल्दिनँ नि फेरि। ल हेर्नुहोस् बिर्तामोडतिर, ए ल हेर्नुहोस् है, नाराघाटतिर कस्तो छ। ए नाराघाटतिर हेर्नु त, ओए इलाइटमा हेरौँ, इलाइटमा। ओ हो हे, यो के हो यार, कस्तो धमाका हो यो यार। आमामामामा, होइन रातै रातो रातै रातो, कतै मेरो आँखा बिग्रेको हो कि भनेर मैले चेकअप गराउन नि जान पर्ला जस्तो छ भन्ने नि सोचेँ कि, तर यहाँ त यस्तै रहेछ। पछि अमन सरले मलाई भन्नुभयो, ओहो यो त साँच्चैकै रातो हो नि सर, तपाईँको आँखा बिग्रेको होइन भन्नुभयो। म पनि दङ्ग परेँ यार, साँच्चै नै। ओहो यो हेर्नुहोस् त, पूर्णबहादुरको सारङ्गीको होइन परानको झल्को दिएको छ कि यो फिल्मले, होइन परानको पूर्णबहादुरको सारङ्गीको झल्को दियो यार। मान्छेहरूले पत्याएका थिएनन् के पल शाहलाई हिरो कसले मान्छ र भन्दै थिए के, तर देखे पल शाहको पावर, पल शाहको पावर होइन 24 आवर देखे बल्ल। अब यहाँ 24 घन्टा हल चल्न सक्छ, बुझ्नुभयो नि, 24 घन्टा हल चल्न सक्छ यहाँ अब, किन भन्दा धमाकै त्यस्तै छ, मान्छेहरू सुत्दै नसुत्दै फिल्म हेर्न गइरहेका छन्, हलमा मान्छेहरू बेहोस भएका छन्, यहाँ डक्टर लिएर जाने अवस्था आइसकेको छ हलमा। अनि त्यस्तो भएपछि त अनि हुन्छ त यार। ल हेर्नु त, ए आमा, ल हेर्नुहोस् यस्तो छ अवस्था है। अब यो सब धमाकालाई हेर्दाखेरि आजको दिनमा फिल्मले लगभग लगभग 1 करोड 20 लाखदेखि 30 लाखसम्मको ग्रस कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। किन भन्दा धमाका डेन्जर छ कि आज। सायद होइन मङ्गलबार र बुधबारको दिनमा पनि यस्तै धमाका हुन्थ्यो होला, यस्तै कमाइ हुन्थ्यो होला, तर डिस्काउन्ट थियो त्यति बेला टिकटको, त्यही भएर त्यति बेला त्यति धमाका गर्न सकेन। हुन त कमाएको त हो, त्यति बेला पनि लगभग लगभग 80 लाखदेखि 1 करोड कमाएको हो, तर आजको दिनमा त अब टिकट डिस्काउन्ट छैन, त्यसैले पनि लगभग 1 करोड 20 लाखदेखि 30 लाखसम्मको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाउन सकिन्छ। अब हेर्नुहोस् आज बेलुकासम्म चलचित्रको टोटल कलेक्सन कति भयो त, यो चाहिँ सबैजनाको चासोको विषय हो कि चलचित्रको टोटल कलेक्सन भनेको 5 करोड बराबरको रहेको अनुमान लगाउन सकिन्छ। धमाका भएको छ, आगो भएको छ। या आमा हेर्नुहोस् त, आज कति भयो चलचित्र हलमा लागेको, 9 दिन भयो। 9 दिनमा 5 करोड भनेपछि अब सोच्नुहोस् अबको 9 दिनमा कति होला। अबको 9 दिनमा अर्को 5 करोड, ए आमा 10 करोड त हलवा हो फिल्मलाई, हलवा यत्तिकै हलवा तरिकाले कमाउँछ 10 करोड त। र 10 करोडमै यो फिल्म रुक्नेवाला छैन, यसले त होइन लगभग लगभग 20-25 करोडसम्मको ग्रस कलेक्सन गर्न सक्छ कि भनेर अनुमान लगाएको छु मैले। किन भन्दा अब बब्बाल फिल्म तत्काल कुनै पनि छैन, जो भी आएगा होइन हिलाके रख्देगा, बब्बाल फिल्म कुनै पनि छैन, बुझ्नुभयो नि। अब भारतीय फिल्महरू आयो भने पल शाहले धोबी धुला हानिहाल्छन्। अब नेपाली फिल्महरू पनि अहिले हेर्नु त हलमा लागिरहेका छन्, ऐया आथु भन्न पाएका छैनन्, पल शाहको हलमा दबदबा छ भनेपछि यस्तो अवस्थामा पल शाहको फिल्मले अझै 1 महिना हल कब्जा गर्छ। 1 महिनासम्म बिचमा जो भी आएगा ना कुचल के रख देगा भन्ने अवस्था यहाँ प्रष्ट देखिएको छ। धमाका भएको छ, आगो भएको छ, आँधी तुफान आएको छ भन्दा फरक नपर्ला। यदि तपाईँहरू पनि सुपरस्टार नायक पल शाहको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र आबाट आमा हेर्नका लागि एकदमै तडपिरहनु भएको छ अथवा हेरेर आइसक्नु भयो भने कस्तो लाग्यो तपाईँहरूलाई फिल्म? यदि तपाईँहरू पल शाहको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग पल शाह ह्यासट्याग आबाट आमा भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।